नेपालमा धमाधम पाइपलाइनबाट पेट्रोलियम पदार्थको विस्तार, 3 वर्षमा 14.5 अर्ब लगानीमा गरिँदै यो योजना। दर्शकवृन्द नमस्कार। नेपालमा पाइपलाइनद्वारा पेट्रोलियम पदार्थको विस्तार सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशे। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। 3 वर्षमा 14.5 अर्ब रुपियाँको लगानीमा पाइपलाइन विस्तारको कार्य सम्पन्न गरिने भएको छ। दोस्रो चरण अन्तर्गत 3 वर्षमा अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार कार्य सम्पन्न गरिने लक्ष्य लिएको छ। बाराको अमलेखगञ्ज स्थित मधेस प्रादेशिक कार्यालयसम्म बिछाइएको पेट्रोलियम पाइपलाइनलाई लोथरसम्म विस्तार गर्ने कार्य सुरु गरिएको छ। पाइपलाइन विस्तार कार्य र भण्डार गृह निर्माण गर्न 14 अर्ब 9 करोड 60 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। उक्त लागतमा भण्डार गृहसहित राप्ती नगरपालिका 1 लोथर स्थित करिब 23 बिघा 12 कट्ठा जग्गासम्म नेपाल आयल निगमले यही साउन 16मा लोथरमा परियोजनाको फिल्ड कार्यालय स्थापना गरी पेट्रोलियम पाइपलाइन विस्तार कार्य अघि बढाउनेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा 2080 जेठ 14 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन र लोथरमा भण्डारण गृहसहितको आधुनिक सुविधा सम्पन्न डिपो निर्माण गर्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त समझदारी अनुसार 2081 असोज 17 गते इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच बी टु बी सम्झौता सम्पन्न भएको थियो। यो सम्झौतामा निर्माण कार्य सुरु भएको 54 महिनामा परियोजनाको काम सक्ने उल्लेख गरिएको छ। उक्त समय सीमाभन्दा अघि 3 वर्षभित्रमा निर्माण कार्य सम्पन्न गर्ने परियोजना प्रमुख प्रदीप कुमार यादवले जानकारी दिए। यसभन्दा अघि पहिलो चरणको पाइपलाइन निर्माण गर्दा पनि समय सीमाभन्दा अघि नै सम्पन्न भएको उल्लेख गरिएको छ। दोस्रो चरणको पाइपलाइन विस्तार कार्य पनि 3 वर्षभित्र सम्पन्न हुने उनले भनेका छन्। पाइपलाइन विस्तार परियोजनाको काम शुक्रबारबाट भएको हो। अब तीव्र गतिमा अघि बढ्ने उनले जानकारी दिएका छन्। परियोजनाका प्रमुख यादवका अनुसार सम्झौता अनुसार नै इन्डियन आयल कर्पोरेसनले तत्कालै परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्ने बताएका छन्। लोथरमा बन्ने नयाँ डिपोमा 91,900 किलो लिटर पेट्रोलियम पदार्थ भण्डार हुनेछ। यसबाहेक दुईवटा ट्रान्समिक्स टङ्की निर्माण गरिनेछ। पाइपलाइनसहित भण्डारण गृह निर्माण लागत 14 अर्ब 9 करोड 60 लाख लाग्ने अनुमान गरिएको छ। पहिलो चरणको पेट्रोलियम पाइपलाइन परियोजना भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्मको 69 किलोमिटर लामो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण गरी 2076 सालदेखि सञ्चालनमा ल्याएको छ। सुरुवाती चरणमा डिजेल र मट्टीतेल पाइपलाइन मार्फत आयात गरिएकोमा पछिल्लो पेट्रोलियम पदार्थ ल्याइनेछ। यो परियोजना निर्माण भएपछि नेपालका पश्चिम र उत्तरी क्षेत्रमा पेट्रोलियम पदार्थको आपूर्तिमा सहज हुनुका साथै ढुवानी खर्च बापतको ठूलो रकम बचत हुनेछ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
फेजमा आउँदाखेरि हामीले यहाँ कार्यालय उद्घाटनमा यहाँहरूलाई बोलायो। यसको मतलब अब आजबाट हाम्रो टाइमलाइन सुरु भयो। अब आजबाट यो परियोजना अगाडि बढ्यो। अब यहाँहरू मार्फत सम्पूर्ण अब यो कस्तो छ भने यो कार्यालय जस्ट ओन्ली नेपाल आइल्यान्डभित्र होइन, यो वाडामा मात्रै होइन कि अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछाउँदा बिचमा तपाईँको अब हेटौडा, त्यसपछि अरू अरू सम्पूर्ण भनेपछि सम्पूर्ण जनता योसँग जोडिएको हुन्छ। सबैलाई कसैलाई केही गुनासो होला, कसैलाई केही सुझाव होला, यो सुझाव र गुनासो र सबै सम्पूर्ण जनतालाई यो क्षेत्रको जानकारी होस् कि यो परियोजना सुरुवात भयो भन्ने उद्देश्यको लागि हामीले यहाँहरूलाई बोलाएको हो कि अब यो चाहिँ परियोजनाको काम ओन्ली कार्यालय उद्घाटन होइन कि यो परियोजनाको काम चाहिँ अगाडि सुरु भइसक्यो।
त्यो पाइपलाइनमा लगभग म 2073 सालमा अम्लेगञ्जमा कार्यालय प्रमुख भएर गएँ। त्यो कार्यालयमा पनि त्यहाँ चाहिँ पाइपलाइनको मेरै हातबाट अफिस खडा गरेर सञ्चालन गरेर अब 15 महिनामै पाइपलाइन ओछ्याएर हामीले सम्पूर्ण गरेर त्यहाँ कमिसन गर्यो। भनेपछि पाइपलाइनमा मेरो चाहिँ धेरै अनुभव भइसकेको छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब अघि भनेको 54 महिना, अब अम्लेगञ्जदेखि मोतिहारीदेखि अम्लेगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अम्लेगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले प्रयास गर्छौँ कि यो 3 महिनामा सकाउने गरी। हामीले अब नन स्टप यो कार्यालय उद्घाटन भयो, अब भोलिदेखि कर्मचारी बेपत्ता कहाँ हो, कर्मचारी खोज्न अब काठमाडौँ जानु पर्ला कि जुन एउटा परिपाटी छ त्यो होइन। अब हाम्रो पाइपलाइन सम्बन्धी जति पनि मिटिङ हुन्छ, जे पनि हुन्छ, सबै यही परियोजना कार्यालयमा हुन्छ। हामी काठमाडौँबाट आउँछौँ। आजैबाट हामीले यहाँ अफिसर हाम्रो अनिल सुयालको नेतृत्वमा हामीले अफिसर यहाँ कर्मचारी राखिसकेका छौँ र यही नेतृत्वमा हाम्रो चाहिँ काम अगाडि बढ्छ र हामीले यो मोटामोटी 54 महिनाको काम हामीले 3 वर्षमा हामी सकाउँछौँ। र यसमा परियोजनामा टोटल तपाईँको पाइपलाइन र डिपो गरेर लगभग 15 अरब, अघि भन्नुभयो हाम्रो बिएम सरले 14 अरब प्लस भनेपछि लगभग एप्रोक्स 15 अरबको छ। र यसमा पाइपलाइनको 5 अरब त इन्डियन गभर्मेन्टको अनुदान हो भने यो 10 अरब चाहिँ नेपाल सरकारकोबाट, नेपाल सरकार भन्नु नेपाल आइल निगमकै यसबाट चाहिँ यो हुन्छ।